यो तपाईले हेर्नुभएको भिडियो जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादवको हो। पारिवारिक माहौल जस्तो देखिने स्थानमा उनी पेस्तोल हातमा लिएर डान्स गरिरहेकी छिन्। राजनीतिक परिवारमा हुर्केकीले उनले कतै पेस्तोल सहितको नृत्य देख्दा राजनीतिक पहुँचको दुरुपयोग गरिन् कि भन्ने आशंका समेत गरिएको छ। उनी पूर्व मन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंहकी छोरी समेत हुन्। नृत्यमा उनले उक्त पेस्तोल घुमाउँदै नाचेको र एक राउन्ड हवाई फायर समेत गरेको देखिन्छ। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि बबीले सामाजिक सञ्जालमा लेख्दै उक्त पेस्तोल रेन्जर टोय गन अर्थात् खेलाउन मात्रै भएको स्पष्टीकरण नै दिएकी छन्। बुधबार राति नै उनले सामाजिक सञ्जालमा लेख्दै खेलाउन पेस्तोल रहेको र त्यसलाई अतिरञ्जित नगर्न समेत आग्रह गरेकी थिइन्। केही समय यता सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। एक वैवाहिक समारोहबीच मैले रेन्जर टोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित नबनाइदिनु हुन यहाँ सम्पूर्णमा अनुरोध एवं आग्रह गर्दछु। साथै सो भिडियो नितान्त मनोरञ्जनात्मक मात्रै भएको समेत जानकारी गराउँदछु, उनले सामाजिक सञ्जालमा भनेकी थिइन्। पारिवारिक माहौलमा नाचिरहेको भिडियोमा कसैको आपत्ति हुने कुरै भएन, तर पेस्तोल नै हातमा देखाएको र त्यसबाट हवाई फायर भएपछि भने उनीमाथि प्रश्न उठ्ने नै भयो। सामाजिक सञ्जालका विभिन्न माध्यममा भिडियोको क्लिपहरू भाइरल हुँदै उनीमाथि गाली समेत आउन थालेपछि उनले पुनः अर्को स्पष्टीकरण नै दिनु पर्यो। बिहिबार बिहान पुनः उनले सामाजिक सञ्जालमा लेख्दै महिलाले मनोरञ्जन गर्नै नहुने हो भन्दै समाज पुरुषवादतिर गएको आक्षेप लगाइन्। तर यदि गल्ती नै भएको हो भने न महिला न पुरुष, सजायको भागीदार त दुवै हुन्छन् नै। उनले सामाजिक सञ्जालमा अर्को स्पष्टीकरण दिँदै लेखेकी छिन्, वैवाहिक कार्यक्रममा वा अन्य कुनै समारोहमा रमाइलो गर्ने वा मनोरञ्जन गर्ने अधिकार के पुरुषहरूको मात्रै हो? महिलाले एकछिन नृत्य गर्दा वा रमाइलो गर्दा आकाश खसे जस्तो सोच्ने पितृसत्तात्मक मानसिकताप्रति म गहिरो खेद प्रकट गर्दछु। त्यसो त उनले उक्त भिडियो आफ्नो अनुमति बिना युट्युब पत्रकारले सामाजिक सञ्जालमा ल्याएको भन्दै पत्रकारितामाथि नै प्रश्न गरेकी छिन्। साथै प्रेस आचार संहितामाथि नै प्रश्न उठाएकी छिन्। मेरो मामाको घरमा अत्यन्त व्यक्तिगत र पारिवारिक समारोहमा एकछिन भाइ बहिनी र परिवारका सदस्यहरूसँग रमाइलो गर्दा खिचिएको सो भिडियोलाई कुनै तथाकथित युट्युब पत्रकारले सन्दर्भ र अनुमति बिना नै आफ्नो सामग्री जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्नु पत्रकारिताको अपमान मात्र होइन, प्रेस आचार संहिताको उल्लङ्घन पनि हो, जसको म घोर भर्त्सना गर्छु, उनले भनेकी छन्। अब कुरा गरौँ उक्त भाइरल भिडियोको स्थान र पृष्ठभूमिबारे। सप्तरीमा जन्मे हुर्केकी बबी सिंहको मामाघर नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने भारतको बिहार राज्यको सीतामढीमा पर्दछ। उनी केही दिन अघि मामाको छोरीको विवाहका लागि त्यहाँ पुगेकी थिइन्। स्थानीय परम्परा अनुसार रमाइलो भइरहेको र भाइबहिनीले कहर गरेपछि आफू पनि नाच्न थालेको उनी बताउँछिन्। सो क्रममा आफूले खेलाउन रेन्जर टोय गनबाट फायरिङ गरेको समेत स्पष्ट पारेकी छिन्। हिजोदेखि सामाजिक सञ्जालमा भाइरल बनाइएको एक भिडियोप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। भारतको सीमावर्ती सहर सीतामढीमा मेरो मामाकी छोरी बहिनीको विवाह समारोहमा स्थानीय चलन अनुसार आफन्तको निजी निवास स्थित आँगनमा आफ्ना भाइबहिनीहरूको आग्रहलाई स्वीकार गरी नृत्य गर्दा मैले रेन्जर टोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित नबनाइदिनु हुन यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु, उनले घटनाको वास्तविकता प्रस्तुत गर्दै भनेकी छिन्। तर प्रहरीका अनुसार उक्त घटना भारतको सीतामढीमा नभई नेपालकै सर्लाहीमा भएको खुलेको छ। सामाजिक सञ्जालदेखि आम मिडियामा समेत समाचारहरू आउन थालेपछि सप्तरी प्रहरीले समेत सो विषयमा छानबिन थालेको छ। बुधबार मात्रै त्यसबारे जानकारी पाएको सप्तरी प्रहरीले उनलाई फोन सम्पर्क गरी सत्य तथ्य के हो जान्ने प्रयास गरिरहेको छ। प्रहरीको फोनपछि बबी सिंह बिहिबार दिउँसो जिल्ला प्रहरी कार्यालय सप्तरीमा आएकी छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले बबी सिंह कार्यालयमा आएको र सोधपुछ भइरहेको बताए। साथै उक्त भिडियो भारतमा नभएर सर्लाहीमा भएको उनले बताए। डीएसपी बस्नेतले लोकपथलाई दिएको जानकारी अनुसार सर्लाही प्रहरीले बबी सिंहले हातमा लिएको पेस्तोल समेत प्रहरीले बरामद गरेको छ। उहाँ कार्यालय आउनु भएको छ, हामीले सोधपुछ गरिरहेका छौँ। सर्लाही प्रहरीले बरामद गरेको पेस्तोल नक्कली रहेको देखिएको छ, थप अनुसन्धान गरिरहेका छौँ, उनले लोकपथसँग भने।